ओहो ल हैट।
5,55,555 रुपियाँ शून्य पारुहाङको प्रतिमा निर्माणको निम्ति एक्लैले आर्थिक सहयोग दिनुभएको।
अँ
भनेपछि यो सेकेन्ड हो।
भेल आउँछ नि यत्रो।
खोला बग्छ यहाँ यहाँ पछि देखिँदैन।
ओहो अँ
हामी स्कुटी त ऊ पर अर्का घरमा राख्छौँ पहिला आउँदाखेरि त।
हजुर, यो के को लागि पाइप?
यो चाहिँ सिपेज गराउनको लागि ब्लक भयो कि त्यो जेसिबीले गर्दाखेरि, अनि त्यही भएको कारणले सिपेज बनाउन।
अँ ए अँ
भाइ लामो लामो भएछ कि अस्ति एकचोटि विष्णुले गर्नुभएको थियो, फेरि अहिले उस्तै भएछ नि।
हजुर हजुर
आज यसो एकछिन तल गरेर पनि फेरि सरहरूसँग कुरा राखेर।
हजुर
10-11 जना मिल्नु भयो र उहाँ श्रमदाता नै हो, श्रमदान पनि गर्नुहुन्छ धेरै नि नाना।
हजुर अँ
अब त्यसो नहुने धेरै हो। अनि चामल 6 बोरा, दाल 20 केजी, आलु 50 केजी, तेल 1 कार्टुन, मासु चिकनको 70 केजीको पैसा।
नि बललाई जति थेचारो त्यति माथि उठ्छ।
अँ माथि हुन्छ,
त्यही हो, कहिलेकाहीँ तितो पनि चाहिन्छ।
तितो पनि चाहिन्छ एकदमै। ल thank you so much.
अहिले चाहिँ यही छ।
पक्कै पनि हाम्रो अस्मिता बहिनीले भन्नुभयो जस्तै नै तितो पनि चाहिन्छ, जिन्दगीमा उतार चढाव हुन्छ। तथापि आउनु चाहिँ आउनुहुन्छ, काम गर्न अलिकति गाह्रो छ आगोले होइन, आगोले खुट्टालाई चोट लागेको हुनाले।
फेरि श्रमदानमा भएको होइन।
दर्शक महानुभावहरू, अहिले यो नारायणपदवासीहरू यसरी आफ्नो घर अगाडि सरसफाइ पनि गर्दै हुनुहुन्छ। यहाँ सहजताको लागि ड्रेन जुन खन्नुपर्ने छ डोजरले, र डोजरलाई खन्न सहज होस् भनेर यसरी उहाँहरूले सरसफाइ पनि गरिँदै हुनुहुन्छ। सबै स्थानीयवासीहरू आज निस्किनु भएको छ र निकै यो तलबाट चाहिँ काम सुरु भएको छ। डोजरले खन्न, ड्रेनको भाग खन्न चाहिँ सुरु गरिसकेको अवस्था छ। आज निकै खुसीको दिन दर्शक महानुभावहरू यतातिर। हजुर नमस्ते। ल काम सुरु भयो होइन त दाजु? सबै तपाईँहरू खुसी खुसी हुनुहुन्छ एकदमै। ल सबैजना खुसी हुनुहुन्छ उहाँहरू। र यता ल हेर्नुहोस् दर्शक महानुभावहरू, गीत सङ्गीत सँगसँगै काम सुरु हुन्छ, काम हुन्छ, धरानको श्रमदान हुन्छ र निकै सबैजना स्थानीयवासीहरू पनि निस्किनु भएको छ। ल नमस्कार।
सबभन्दा बढी शून्य पारुहाङलाई 5,55,505 रुपियाँ
हो 1505 दिनुहुने 55
55 हौ
55 रुपियाँ
हो।
व्यक्तिगत रूपमा 5,55,555 रुपियाँ शून्य पारुहाङको प्रतिमा निर्माणको निम्ति एक्लैले आर्थिक सहयोग दिनुभएको।
भनेपछि यो सेकेन्ड हो।
त्यो
फर्स्ट चाहिँ हाम्रो दया मिसको हुनुहुन्थ्यो समथिङ
होइन, त्यो त उहाँको साकेला पार्क हो कि, यो चाहिँ हाम्रो माथि शून्य पारुहाङ
शून्य पार
पाराङलाई
अन्ली वान नम्बर वान बन्ने शून्य पारुहाङ
ए ओन्ली वान नम्बर वान।
उहाँ नै हो, उहाँको घर पनि यतै हो।
बन्ने शून्य। यो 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 घर कत्रो दरवाजा जत्रो हो।
ए ल ठ्याक्कै। हजुर
हान्नुभयो भन्नुभयो त्यति साह्रो भनेको
हाम्रो चाहिँ फेरि मेरो चाहिँ गुरुआमा डिपोर्ट स्कुलको छुच्ची गुरुआमा उहाँकै शैक्षिक संस्कार, व्यावहारिक संस्कार, सामाजिक संस्कार, उत्तरदायित्व कसरी हुनुपर्छ भने उहाँले नै सिकाउनु भयो हामीले 40-41 सालतिर, 42 सालतिर।
हजुर हो हजुर अँ हजुर हो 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 अँ
त्यही हिसाबले अब म यो ठाउँमा पुगेको छु। मिसहरूकै ठुलो उसले
साह्रै उचाल्नु त उचालेर
होइन, गुरु भनेको गुरु नै हो नि त, हो नि।
गुरु हो नि, गुरु होइन, टिचर र गुरुआमा फरक हो नि त। शिक्षिका र गुरुआमा, उहाँ चाहिँ हाम्रो गुरुआमा, शिक्षिका त थुप्रै हुन्छन् त, दया मिस, लक्ष्मी मिस,
हो अँ हजुर
उपासी म्याम,
मिसहरू उपासी मिस।
उपासी म्याम।
आइके म्याम हुनुहुन्छ नि।
अनि म्याम अब ड्रेन बन्दैछ, तपाईँहरू पनि निस्किनु भएको छ सबैजना होइन?
हजुर,
अब यहाँ चेलासहित हुनुहुन्छ, केही भन्नु न केही।
अब भन्नु त के हो र, सधैँ त अब हामीले यहाँनिर नारायणी खोला रानी खोला भने ऊ माथिबाट हेर्थ्यौँ।
हजुर।
अब चाहिँ जे होस् हाम्रो मेयरको कृपाले भनौँ न होइन।
ए नारायणी खोला भन्नु थियो तपाईँहरू?
अनि खोला बग्छ यहाँ पछि देखिँदैन।
भेल आउँछ नि यत्रो। हो हो अँ
हामी स्कुटी त ऊ पर अर्का घरमा राख्छौँ पहिला आउँदाखेरि त।
हजुर
अब अहिले चाहिँ जे होस् अब चाहिँ अब बनिन्छ भन्ने हाम्रो पनि आशा छ होइन।
अँ
मेयर साहब हुनु भएर भनौँ न होइन।
हजुर
अब पैसाको बजेट पर्खिँदा त कहिले कहिले रहेछ।
अँ
जे होस् उहाँको कृपाले चाहिँ अब हाम्रो यसो हाम्रो दुःख पनि देख्नुभयो होला होइन उहाँले।
हजुर
अनि त्यही कारणले गर्दाखेरि अब हामी सबैजना निस्केको छौँ घरको होइन।
हजुर
अब अरू त के गर्न सक्छौँ र, त्यति नै हो।
अँ होइन, तपाईँहरूले लु ठिक गर्नुभएको छ अथवा राम्रो भइरहेछ भनिदिनु भयो भने नि सबैलाई ऊर्जा मिल्छ।
राम्रो नि उहाँलाई त उहाँले त गर्नु त खोज्नै हुन्छ, तर त्यो खुट्टा तान्नेले गर्दाखेरि हामी उहाँलाई रिक्वेस्ट गर्नु पनि गएका थियौँ होइन।
अँ हजुर अँ
उहाँले पनि राम्रै भन्नुभयो, म यही बाटो हिँड्छु होइन, मलाई नि थाहा छ यो भोलि पर्सि कस्तो हुन्छ भन्ने कुरो।
हो नि हो नि
अनि उहाँले नै उहाँकै जोडमा भनौँ न, हामीले त गरेर त के हुन्छ र होइन, उहाँकै जोडमा गर्दा चाहिँ अब जस अब हाम्रो नारायण पथ पनि राम्रो होला।
हजुर अँ गर्नेलाई साथ दिने हो होइन त सर?
राम्रो हुन्छ। अब गर्नेलाई चाहिँ साथै दिनुपर्ने, तर खुट्टा तान्नेहरू पो ज्यादा हौ, के गर्नु
हो, यो त हाम्रो दैनिक हामीले उपभोग गर्ने बाटो हो नि त।
हो नि।
हो एकदमै
तल साकेला पार्क जाँदा म यही बाटो जाने हो,
हो। ल
उहाँ पनि यहीँबाट हिँड्नुहुन्छ अरे
सत्र तल क्या सर।
ल, पक्कै पनि उहाँ म्याम जत्तिकै स्थानीयवासीहरू जस्तै नै अरू पनि आज निस्किनु भएको छ फिल्डमा बाहिर।
हाम्रो मेयर साहब पनि।
दर्शक महानुभावहरू यहाँ घर बाहिर आउनु भएको छ सबैजना। यता हाम्रो मेयर साहबको नेतृत्वमा धमाधम काम भइरहेको छ।
ल ल ल हो ल ल
श्रमदाताको गीत गुन्जन थाल्यो। ल यता यहाँ कसरी काम भइरहेको छ म देखाउँदैछु तपाईँहरूलाई। ल यो खन्दाखेरि नि यहाँ जुन निस्किँदैछ यो ढुङ्गाहरू इँटाहरू, त्यसलाई सङ्कलन गर्दै हुनुहुन्छ यता। आज त्यति धेरै काम छैन किनभने डोजरले नै धमाधम काम गरिरहेको अवस्था छ दर्शक महानुभावहरू यहाँ। ओहो ल, यहाँ त निकै ठुलो गहिरो खाडल खनिसकेको रहेछ, निकै ठुलो खाडल बनाइसकेको छ दर्शक महानुभावहरू त्यहाँनिर। ओहो ल, यत्रो खाडल बनिसकेछ ल धमाधम।
ए
आजदेखि अब सुरु भयो यहाँनिर है, फेरि पसिना बगाउने दिन आयो।
भाइ आजदेखि अब आयो भाइ।
ल तर फुर्सद कहिले पनि भएको छैन होइन, जहिले श्रमदाताहरूलाई कहिले फुर्सद छैन दर्शक महानुभावहरू।
फुर्सद त हुँदैन।
ल खाडल यत्रो बनिसक्यो, अब यहाँ सोलिङको काम हुन्छ धमाधम। आज करिब करिब 50 मिटर जतिको काम गर्ने कि भन्ने कुरा छ, किनभने आज सोलिङ पनि गर्ने, आजै मुनिलाई के भन्छ पिसिसी भुइँडलाईलाई होइन, त्यो पनि आज सक्ने भन्ने कुरा छ।
दुईटालाई
अब
अहिले के गर्छ दिदी? यहाँ छ दाइ, यहाँभित्र छ।
ल यहाँ ड्रेन खन्ने काम धमाधम भइरहेको छ। ओहो ल यहाँ त यो झन्डै के कसैलाई केही त भएन नि है, कसैलाई केही भएन नि। ओहो यहाँ यो जुन वाल थियो यो भत्किँदाखेरि धन्न तल काम गर्ने हाम्रो श्रमदाताहरूलाई कसैलाई केही भएन, धन्न कसैलाई केही भएन दर्शक महानुभावहरू त्यहाँनिर। ल यहाँ हाम्रो बोजू लट्ठी टेकेर पनि आउनु भएको छ, यहाँ लट्ठी टेकेर पनि आउनुभयो। ल हजुर दुश्मनहरू यहाँ पाइप पनि, पानीको पाइप लिएर पनि श्रमदाताहरू। यो के को लागि पाइप?
यो चाहिँ सिपेज गराउनको लागि ब्लक भयो कि त्यो जेसिबीले गर्दाखेरि, अनि त्यही भएको कारणले सिपेज बनाउनको लागि, सिपेज गर्नको लागि चाहिँ।
अँ ए अँ ए त्यो पानी ब्लक भयो त्यहाँ ड्रेनमा होइन, ए त्यो पानीलाई अब कटाउन।
हजुर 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 हजुर।
ए ल हाम्रो अस्मिता बहिनी, हाम्रो सिंहजी, ओ प्रजित हो दाइ। ल ल यसरी श्रमदाताले यो ठुलो पाइप खानेपानीको बोकेर जाँदै हुनुहुन्छ।
ल दर्शक महानुभावहरू, यो हाम्रो स्वस्तिका चोकमा जुन स्वतन्त्र दिदीबहिनी समूहले बनाएको थियो, यो सौन्दर्यीकरण गर्नुभएको थियो र यहाँ चाहिँ यति राम्रो यो गार्डन बनाउनु भएको थियो घाँस रोपेर। यहाँ अहिले घाँसलाई काटछाँट गर्दै हुनुहुँदो रहेछ, गोडमेल भन्नु पऱ्यो होइन यसलाई।
हजुर हजुर भाइ, लामो लामो भएछ कि अस्ति एकचोटि विष्णुले गर्नुभएको थियो, फेरि अहिले उस्तै भएछ नि।
हजुर हजुर
आज यसो एकछिन तल गरेर पनि फेरि सरहरूसँग कुरा राखेर आज हामी यहाँ घाँस काट्ने भनेर यता लागेको नि भाइ।
हजुर। ए ल ल हेर्नुहोस् त यस्तो मजाले। यो चाहिँ दुबो, तर ए दुबो होइन, के भन्छ यसलाई,
यसलाई के झार भन्छ हौ?
यो
के झार भाइ?
यताको लोकल भनौँ न, लोकल दुबो, लोकल झार भनौँ न है।
हजुर, लोकल दुबो।
यो हत्तपत्त अचेल त देखिँदैन पनि,
हजुर।
किनभने हिजो आज अब चौरीहरू नै पाउन छोड्यो होइन, सबै घरै घर बनेको छ जताततै। र यो एकदमै धेरै झाडी नहोस् भनेर उहाँले काटछाट गर्दै हुनुहुन्छ। यो स्वस्तिका चोकलाई सौन्दर्यीकरण गर्न यो श्रमदानबाटै उहाँहरूले बनाउनु भएको थियो। यो परको यो बस्ने टहरालाई पनि बढाएर होइन, त्यहाँ पनि एकदम राम्रो बस्ने, अनि त्यो अगाडिपट्टि धुलै धुलो हुन्थ्यो त्यसलाई पनि ढलाइ गरिदिनु भएको छ। र यहाँ पनि एकदमै धुलो उड्ने भनौँ न केही थिएन यहाँनिर, रोडको साइडमा चाहिँ एकदमै धुलै धुलो हुन्थ्यो, त्यसलाई पनि यति राम्रो बनाइदिनु भएको छ। र अहिले उहाँहरूले तल नारायणपथ ड्रेन श्रमदान पनि चलिरहेछ, उहाँ दिदीहरू चाहिँ यता आएर यसलाई काटछाट गर्दै हुनुहुन्छ अथवा गोडमेल गर्दै हुनुहुन्छ यहाँ। यसरी उहाँले पनि यहाँ झाडु लाउँदै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। ल अनि के राम्रो चिटिक्क बनाइसक्नु भएको छ तपाईँहरूले त। ल उहाँहरूले यसलाई मजाले बनाउँदै हुनुहुन्छ, यहाँ झार काटेर फुलहरू पनि रोप्नु भएको छ। र दर्शक महानुभावहरू, यहाँ चाहिँ आजको श्रमदानको लागि चाहिँ यहाँ खानाको व्यवस्था गर्नुभएको छ, खानपिन। यो चाहिँ यो खानेपानी ट्याङ्की। ए नमस्कार, नमस्ते। हजुर यहाँ पनि आइपुगेँ म। ल सेवा आजको कसको लिड हो?
ओ दादा, म अब नानाहरूले मलाई नै के भन्छ दाजु, जिम्मा दिनुभयो।
ए दाता, हजुर जिम्मा दिनुभयो। हजुर लु दाताहरू को को हुनुहुन्छ त, के के पाक्दैछ?
अनि दाता चाहिँ उहाँ म भन्छु दाजु थुप्रै उहाँ चाहिँ यसो
हजुर ए हजुर ल ओहो ल
भाइ दाजु नि ल यताबाट देखाउ दाताको नाम चाहिँ नि।
कडा कडा आयो क्या? हजुर
नाना तपाईँ पनि यता आउनुहोस् त, उहाँलाई पनि देखाउनु पर्छ।
कि यहीँ बसेर। हजुर ल हजुर हजुर
धरान 10 आशा लिम्बू नि, राई लिम्बू होइन त नाना, श्रीमान लिम्बू रहेछ।
हजुर
उहाँहरू अहिले अगाडि ड्रेन बन्दैछ नि, उहाँहरू त्यही दिदीहरू चाहिँ उहाँहरू चाहिँ पहिलादेखि नै कोका वानदेखि नै श्रमदान धेरै गर्नुभएको, पाइप तान्नु भएको रहेछ।
अह अघि तल हजुर हजुर अह हजुर
ए दाजुलाई थाहा रहेछ होइन, तर उहाँहरू चाहिँ साह्रै मिडियाम नहुनुहुने रहेछ होइन। अनि फेरि उहाँहरूले चाहिँ अब परिवार सबै मिलेर चाहिँ अब अस्ति खाजाको पैसा छैन भनेर मिडियम बोल्नुभयो होला, दिदीहरू पनि आइराख्नु भएको थियो।
हजुर
त्यो भएर चाहिँ दिदीहरूले चाहिँ सबैजना परिवार मिलेर चाहिँ अस्ति 6 बोरा चामल अनि 50 केजी आलु, 1 कार्टुन तेल सनफ्लावर तेल, अनि 10 केजी ए 20 केजी दाल होइन नाना।
हजुर सनफ्लावर हजुर
अनि चाहिँ किनेर अस्ति नै जिम्मा दिनुभयो नानाहरूले ग्रिन टीमा।
हजुर
अनि फेरि त्यसपछि सुँगुर कुखुराको मासुको 70 केजी 40,000 दिनुभएको थियो पैसा, त्यति अरू सबै दिनुभयो र त्यो 40,000 भित्रमा चाहिँ सुँगुरको मासु 70 केजी भन्नुभएको छ नानाहरूले, अनि कुखुरा, अनि त्यसपछि टमाटरहरू होइन नाना, प्याजहरू भएको चटनी।
हजुर अह हजुर अह
अनि त्यसपछि आज चाहिँ अलिक थोरै मान्छे हुनुहुँदो रहेछ र 50 केजी ल्यायौँ।
हजुर
अब त्यसमा उफ्रेको भोलि पर्सि गर्छौँ, सल्लाह पनि गर्छौँ नानासँग होइन।
अह हजुर
उहाँ हुनुहुन्छ दाता मेन चाहिँ। अनि दाताको नाम चाहिँ म भने त ल, उहाँ दाताहरूको नाम चाहिँ शान्ति लिम्बू धरान 18, बालकुमारी लिम्बू धरान 16, विमला राई धरान 16, आशा लिम्बू उहाँ हुनुहुन्छ धरान 10, ममता मादेन धरान 18, सुचिन राई धरान 12, ईशा लिम्बू धरान 10 उहाँकै छोरी, गङ्गा थापा मगरा धरान 18, बिनु राई धरान 18, वीरबर शेर्पा धरान 18, अनि यशोदा लिम्बू धरान 10। अनि उहाँहरू चाहिँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 जना मिल्नुभयो र उहाँ श्रमदाता नै हो, श्रमदान पनि गर्नुहुन्छ धेरै नि नाना, अब त्यसो नहुने धेरै हो।
हजुर अह
अनि चामल 6 बोरा, दाल 20 केजी, आलु 50 केजी, तेल 1 कार्टुन, मासु चिकनको 70 केजीको पैसा अस्ति 4000 दिनुभएको छ दिदीहरूले।
हजुर
उहाँ दिदीहरूले मुरी मुरी 40,000 अनि अब उहाँ बोल्नुहुन्छ दाजु, ल मेन दातै हुनुहुन्छ।
40 हजुर एकदमै एकदमै। आज फेरि कस्तो संजोग भने आज नारायणपथ ड्रेनको काम हुँदाखेरि नै यो मौका मिल्यो होइन, यो अवसर पनि भयो हो नि।
हजुर भाइ, ठिकै अवसर पनि भएछ क्या भाइ। हामीले चाहिँ बहिनीलाई चाहिँ दिनु पर्यो, मैले सोचिरहेको थिएँ अगाडिबाटै यस्तो अलिकति केही दिउँ भनेर।
हजुर हजुर। आहा।
ठिक्क अनि अस्ति हामी ग्रिन टी गएको थियौँ होइन 17 गते,
हजुर हजुर।
हजुर हजुर
अनि बहिनीले चाहिँ फेरि ठिक्क नाना अब तपाईँहरूकै ड्रेन बन्दै रहेछ त्यही खुलाउँछु कि भन्ने कुरा गर्नुभयो क्या।
आहा।
अनि मैले चाहिँ अब यसकै लागि त दिएको होइन मैले होइन,
हजुर। होइन।
हजुर,
अनि जहाँ भयो भने खुवाउनु बहिनी भनेको थिएँ। अनि फेरि आज चाहिँ खुवाउनु भएछ।
हजुर। आहा।
अब बहिनीलाई यो ड्रेनको लागि फेरि आउँदैछ हाम्रो, मैले नि यहाँ गरिदिइरहेको छौँ हामी सबै मिलेर।
ए हजुर, ओहो।
हाम्रो यो घर अब यो ठाडो बाटो घरको प्रत्येक घरमा उठाइरहेको छौँ।
हजुर। आहा।
अब बहिनीलाई नै यस भोलि दिन्छु मलाई, हामी जिम्मा दिन्छौँ होला।
जिम्मा दिनु पर्ला होइन? हो।
अनि उहाँले अब खाजा खाना अब कति दिन हुन्छ होइन, हाम्रो सक्दो सहयोग चाहिँ अब भोलि बहिनीलाई आउँछ होला क्या भाइ।
हजुर। अँ अँ। ए लु, धेरै राम्रो, धेरै राम्रो होइन?
हजुर, अनि त्यही गरेको। अनि मेयर साहबले अब मेयर साहबको भिजन राम्रो छ नि त होइन, मेयर साहबले केही गर्छु देशको लागि, उहाँको आफ्नो घर उयो व्यक्तिगत गर्नुभएको होइन नि त, सबै हामी धराने जनतालाई होइन यस्तो काम राम्रो काम गर्ने मान्छेलाई चाहिँ केही होस् न त भनेर हामीले चाहिँ उयो मात्रै गरेको हो क्या भाइ।
आहा। हजुर। हजुर, हो।
थोरै थोरै अब म पनि अलिअलि चाहिँ गर्दैछु सहयोग, अब श्रम त आइ नै हाल्छु।
पक्कै पनि।
अनि त्यस्तै छ क्या सबै। अनि परिवार चाहिँ सासू माइजू सासू हामी सबै मिलेर चाहिँ अलिकति दिएको भाइ अस्ति।
हजुर। हो नि होइन?
हजुर भाइ, हजुर ऊर्जा मिल्छ, हौसला हो नि भाइ।
तपाईँहरूले साथ दिनुभयो भने न यसरी काम गर्नेहरूलाई ऊर्जा मिल्छ, हौसला मिल्छ होइन? हो।
अब गर्नै पऱ्यो नि त होइन, अलिअलि अब सकेको जस्तो।
अँ।
अनि त्यही भएर चाहिँ बहिनीलाई दिएको, बहिनी चाहिँ फेरि मिडियालाई बोलाउँछु भन्नुहुन्छ नि।
पक्कै पनि। होइन, एकदमै यो त पारदर्शी पनि गर्नुपर्छ होइन?
मिडियामा दिनुपर्छ नि
थाहा दिनु पर्यो नि होइन?
हजुर भाइ, तपाईँहरूलाई बोलाउँछु
अँ।
त्यतिखेर नाना अख्तियारमा मुद्दा आउँछ है
अनि जस्तो हो नि,
हो त, हो।
दाताहरूको पैसामा त होइन नाना।
अँ।
अनि यत्रो मिडियामा प्रत्यक्ष गइरहेछ खानादेखि लिएर दाता साथमा, र पनि उल्टो अख्तियारले मुद्दा हाल्ने कुरा भन्छ।
हो मेयरलाई
धन्यवाद। अँ।
अब जानुपर्छ दाजु नाना, धराने जनता उठेर।
हजुर
अनि फेरि यसो पनि के भन्छु भने यहाँदेखि उहाँहरूले हाम्रो श्रमदाताको हाम्रो दाताहरूले दिनुभएको पैसा त प्रत्यक्ष दाजुहरूले देखाइरहनु भएको छ नि त।
हो।
उहाँको पनि त यत्रो वर्ष जितेको वडाध्यक्ष एमाले काङ्ग्रेस माओवादीको हुनुहुन्छ नि, केन्द्र मन्त्रीहरूको गृहमन्त्रीहरूको पनि छानबिन गर्नु पऱ्यो नि त होइन।
हो।
यहाँ हाम्रो जनताहरू त हामी मैले दिएको भनेर उहाँहरू बोलिहाल्नुहुन्छ, तर बोलेअनुसार हामीले त गोजीमा हालेको छैन नि त। प्रत्यक्ष तपाईँहरूले खाना के छ खाजा के छ बिल सहित छ नि त हाम्रो त।
एकदमै। हो हो हो।
अझै दाताहरूसँगै हुँदा मलाई झन् गर्व ढुक्कै लाग्छ क्या दाजु, किन विदेशबाट पठाउनुहुन्छ नि दाताहरूले, त्यति बेला पनि मलाई ढुकढुक हुन्छ, सँगै दाता भए पनि हुन्थ्यो मनमा हुन्छ क्या दाइ।
एकदमै एकदमै। अँ। हो हो हो।
त्यही भएर झन् मजाले खाना खाजाको लागि मेन मेन विशेष गरी मेरो छेउमा खट्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ यसो एसटिमहरू पनि चिसो चिसो किनेर दिनु
बाँड्दै हुन्छ बहिनीले।
हो नि, हो त।
बाँडिदिइरहेको छु।
यो त झन् नि किचन हेर्दाखेरि अब सजिलो
हजुर
हो नि भाइ, धेरै गाह्रो,
जस्तो देखिने मात्रै रहेछ। राप, आगोको राप त्यति नै, घामको राप माथिबाट त्यति नै होइन?
हजुर दाजु,
कति गाह्रो हुँदो रहेछ क्या यहाँ झन्।
धेरै गाह्रो बहिनीहरूलाई।
हजुर।
तर गाह्रो लाग्दैन दाजु मलाई त नाना,
अँ, काम गर्नेलाई अँ।
केही जस्तो लाग्दैन है काम गरेर गरेर।
सबैजना मिलेर गरिन्छ नि त।
हो हो।
अब नाना आउनुभयो, अर्को सघाउनु किचनमा पनि आउनुहुन्छ क्या नाना, धेरैजना मिलेपछि गाह्रो लाग्दैन, सहज हुन्छ।
हजुर, हो हो हो, एकदम। गाह्रै काम पनि सहज हुँदो रहेछ। हो।
सहज
अनि दाजु यता
हजुर,
बनाउनु पर्यो नि त भाइ।
पनि पो देखाउँ है, उहाँ यहाँ धनकुमारी दिदी युके छोडेर आउनु भएको उहाँलाई थाहा छ।
लु अब के के पाक्दैछ लु के? हजुर हजुर, यो के छोडेर आउनु भएको छ दिदी? अँ, एकदमै।
उहाँ अब हाम्रो दिदी हो।
ल दिदी, ल आज सघाउनु यता गीता, अँ सङ्गीता दिदी, ए गीता बाइङ दिदी हो।
अनि उता हाम्रो नाना पनि उता आज किचनमा सर्नु भएको, उहाँ नाना त भोदाइनी।
हजुर। ए लु नमस्कार नमस्कार।
नमस्कार सबैजनालाई, सबैजनाले सहयोग गरिदिनु होला।
हजुर हजुर
हाम्रो हर्क साम्पाङले चलाउनु भएको अभियानमा सबैजना दाताहरूलाई धन्यवाद र सहयोगीहरूलाई धन्यवाद।
हजुर। पक्कै पनि सहयोग सबैले गर्नुपर्छ।
उहाँ त छेउमा सधैँ नै हुनुहुन्छ कि।
यता हाम्रो छेमा सधैँ हुनुहुन्छ।
यता हाम्रो दिदी नमस्ते गर्नु।
हजुर, नमस्ते दिदी। ल आज किचन।
आज त दाजु यो हामी चाहिँ एक्स्ट्रा फेरि गऱ्यौँ कि तिते करेला चाहिँ खोप बोइल गरेर यहाँ चटनी बनाउने।
हजुर। ओहो, तिते करेला। हजुर। ए तिते करेलाको चटनी।
हजुर, अनि दाल छ, मुसुरीको दाल छ, हजुर, अनि आलु पनि हुन्छ, अनि मासु 50 केजी छ, त्यही हो है दाजु।
ओहो। हजुर हजुर, चटनी दामी हुने भयो। हजुर हजुर। अह, एकदमै। ल ल, thank you so much.
ल तपाईँहरूले मुरी मुरी धन्यवाद हाम्रो पत्रकार दाजुहरूलाई।
हजुर हजुर।
अनि अस्तिको त्यो तपाईँले दिनुभएको थियो नि दाजु दाताको, चारजना दाताहरूको चाहिँ अब फेरि नै अब अर्को स्टेप स्टेपमा हुन्छ है, त्यो पैसा साँचिराखेको छु।
अँ, चारजना। हजुर। अर्को अँ हुन्छ हुन्छ, साँचेरै राख्नु भएको छ। डक्टर माहा होइन, हाम्रो भास्कर दाई, पृथ्वीराज दाई, अर्को हाम्रो के दाई हुनुहुन्छ नाम मैले बिर्सेँ।
तपाईँ नै बोल्नु।
जे होस् तपाईँहरूको पालो आउँदैछ है, चिन्ता नगर्नुहोस्।
आउँदैछ है दाजु, यहाँ नाम नै लेखेको छु दाजु।
अँ, नाम छ छ छ, एकदमै सबै रेकर्ड राखिएको छ होइन?
अनि
होइन हुन्छ अहिले होस्। होइन, अस्ति हामीले आखिर मिडियामा दिएकै छौँ, खाना खुवाउँदा फेरि दिनुपर्छ यसरी नै।
फेरि है दाजु,
अँ ल, उहाँहरूको पालो आउँछ यहाँ चाहिँ। हजुर।
यहाँ दाजु नमस्ते।
अँ, यता दाईहरू पनि खट्नु भएको छ, प्रजित भाइ होइन?
उता माथि हो दाइ, एकदम खट्ने, म पनि देखाउनु पर्छ दाजु।
अँ, ए हजुर, ए उता ल, यता उहाँहरू पनि खटिराख्नु भएको छ।
यता आउनुहोस् त, उहाँ छोरै लिएर आउनुहुन्छ दाजु।
हजुर, बुवा छोरा नै आउनुहुन्छ श्रमदानमा?
यहाँ दाजु चाहिँ फेरि माथि भ्यू पोइन्ट रहेछ, उहाँको होटल पनि रहेछ।
ए हजुर, ए
सबै यता छ भएर त धुइदिएन उहाँ दाजु हुनुहुन्छ है।
हजुर, ओहो, एकदम एकदम।
दाजु पनि देखाउनु पर्यो उहाँ कामदारको पनि।
तपाईँको माथि कहाँ हो?
म धरान 13बाट छ।
धरान 13बाट आउनुहुन्छ।
हजुर।
छोरा लिएरै आउनुहुन्छ है? छोराले पनि श्रमदाता टी सर्ट पाएछ।
छोरा उकाको सुरुदेखि नै हामी बाउ छोरै हो, ढुक्कै हामी श्रमदान जान्छौँ।
हजुर, अह, हजुर।
अनि कता कता अब अस्ति धनकुटा नि गइयो होइन श्रमदान।
ए धनकुटा पनि जानुभयो? म चाहिँ जान सकिनँ त्यो दिन। हजुर, हो एकदमै,
श्रमदानमा चाहिँ हामी ढुक्कै नै खट्छौँ। अब यहाँ यसो पकाउने ओर्ने काठकुट धोइ धाइ है, भाँडासाँडा माझ्ने सबै थोक गर्नुपर्छ होइन।
हजुर, एकदमै, ओहो,
अब उहाँहरू खट्ने त्यति विधि खट्नु भएको छ, हाम्रो त यहाँ केही पनि होइन नि, यो मलाई पकाउने ओर्ने त हो होइन।
हजुर, अह, एकदम हुन्छ।
ए ल ल सर, हस् हस्।
हस् हस्, thank you thank you. ल उहाँ यसरी खटिराख्नु भएको छ। अब ल आजको चाहिँ दामी हुने भयो।
कागती छ, कागती छ भने कागती,
ल यता हाम्रो अस्मिता बहिनी खटिराख्नु भएको छ। यो चाहिँ
तिते करेलाको अचार।
तिते करेला। ल अस्मिता बहिनी आज त बवाल हुने हो त है।
आज तिते करेलाको अचार।
अँ
सबै सधैँ सधैँ मासु खुवाउँदाखेरि अलिअलि प्रेसर बढ्यो कि भनेर आज चाहिँ तिते करेलालाई मेन्टेन गर्ने उयो गर्दैछौँ क्या।
अँ ब्यालेन्समा आउने हो।
ब्यालेन्समा। अब अप डाउन भइरहेको थियो, आज चाहिँ अलिक ब्यालेन्स मिलाउँ भनेर।
अँ हजुर,
यता चिकन 30 केजी चिकन रोस्ट भइसकेको छ होइन।
ओहो, ल अँ
हामीसँग 50 केजी थियो, आज श्रमदाता कम भएको कारणले गर्दाखेरि 20 केजी चाहिँ स्टकमा राख्यौँ।
अँ हजुर, अँ हजुर,
भोलि पनि बाँकी यहीँनिर श्रमदान गर्नुपर्छ, पर्सि त छँदैछ हाम्रो होइन।
हो छँदैछ, हो हो,
अनि आज चाहिँ मान्छे हाम्रो श्रमदाताहरू धेरै नहुनु भएको कारणले गर्दाखेरि छ, चाहेभन्दा बढी नै हुनुहुन्छ, तर सधैँ झै अब 50 केजी खानको लागि त कम्तीमा पनि 150-200 जना हुन आवश्यक छ नि त।
हजुर हजुर, अँ अँ अँ
अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले किचन टिमभित्र म चाहिँ भर्खरै भर्खरै आइपुगेको छु भन्दा नि हुन्छ अहिले किचनमा चाहिँ।
हजुर,
अब यताउता अलिअलि होइन। अनि हाम्रो दाइहरू खटिराख्नु भएको छ। आज तिते करेलाको अचार यति मिठो हुन्छ, म चाहिँ अस्ति पल्केको छु, नानाहरूले नै माथि हाम्रो श्रम संस्कृति पार्कमा काम हुँदाखेरि लिएर आउनु भएको थियो।
अँ ए हजुर,
त्यतिखेर थपी थपी दुईचोटि थपेर खाएको, सँगसँग तिनचोटि प्रेसर डाउन भएर झन्डै सुइकेको थिएँ।
अँ अचार, ओहो, अँ सुइकिनु चाहिँ सुइकिनु भएन, प्रेसरलाई कन्ट्रोल गर्ने होइन, ब्यालेन्स गर्ने।
आज पनि त्यस्तै हुनेवालामा छ, हेर्दै खाउँ खाउँ। कन्ट्रोल चाहिँ हुन्छ, बवाल दामी छ।
अँ बवाल हुन्छ। ल
किनभने स्वाद हरायो भने तिते करेलाले स्वाद ल्याउने काम गर्छ। एउटा यो औषधि पनि हो होइन।
हो सही हो। अँ अँ
तितो करेला तितो हुन्छ, उसको स्वभावै तितो हो, तर हामीलाई राम्रो गर्छ।
हो एकदमै स्वास्थ्यलाई धेरै राम्रो।
अब यही कुरा चाहिँ म केमा पनि जोड्न चाहेँ भने हर मिठो चिज चिनीले पनि स्वास्थ्यवर्धक हुँदैन नि त, चिनी पनि त सुगर रोगीले खान हुँदैन, तर यो तिते करेला त सुगर रोगीले नि खान भयो, प्रेसरवालाले नि खान भयो होइन।
हजुर, अँ हजुर हजुर, ओहो, अँ हजुर हजुर
अनि त्यहाँदेखि लिएर हरेक चिज अब युरिक एसिड इभन सम्पूर्ण रोगीहरूले खान मिल्यो नि त, यसले त राम्रो गरो।
हजुर,
भन्नुको मतलब चाहिँ कोही व्यक्तिहरू चाहिँ स्वभावैले तितो हुनुहुन्छ, उहाँहरूको तितोपन पनि हाम्रो लागि राम्रै हुन्छ है।
अँ ए
यो कुरा चाहिँ विचार गर्नु होला, किनभने अलिकति तितो खट्टो भएन भने अलिकति अगाडि जम्प गर्न अलिकति गाह्रो हुँदो रहेछ क्या।
अँ पक्कै पनि गाह्रो हुँदो। अँ
एकै लेभलमा स्टेबल भइयो भने एउटै तहमा गइँदो रहेछ।
अँ
कहिलेकाहीँ तल झर्नुको मतलब दब्नु होइन रहेछ क्या, जम्प हान्नु।
फेरि उठेर जम्प गर्न हो।
भनाइ नै छ नि, बललाई जति थेचारो त्यति माथि उठ्छ।
अँ माथि उठ्छ,
त्यही हो, कहिलेकाहीँ तितो पनि चाहिन्छ।
तितो पनि चाहिन्छ एकदमै। ल thank you so much.
अहिले चाहिँ यही छ।
पक्कै पनि हाम्रो अस्मिता बहिनीले भन्नुभयो जस्तै नै तितो पनि चाहिन्छ, जिन्दगीमा उतार चढाव हुन्छ। बललाई जति प्रेसरले होइन लात हान्यो उति बलियो रूपमा त्यो उफ्रेर जान्छ अथवा ठोकिन्छ भनौँ न होइन। भित्तामा हामीले जति साह्रो बल पछार्यौँ त्यति नै तागतमा त्यो ब्याक आउँछ भन्ने कुरा एकदमै सही हो। हो ल एकदमै साह्रै आजको तिते करेलाको अचार आजको रेसिपीमा एकदमै दामी हुने भयो। ल हेर्दै खाउँ खाउँ लाग्ने खालको छ नि,
हजुर हजुर।
दामी देखियो है। ल यता दाइले चलाउँदै
टेस्टमा टेस्ट, तिते करेला is best हुन्छ।
best.
आज मासुको साथै सापेक्ष आजको अचार बबाल
हो आजको मास
सुपर डुपर हिट एक्सलेन्ट वाला हो यो चाहिँ।
एक्सलेन्ट हुन्छ आज, सुपर डुपर होइन। यता दिदी तपाईँ के मसला हाल्न रेडी हो?
हजुर छोरा, मसला होइन ऊ तिल।
ल ए तिल, ओहो अचारमा तिल है। ए हो त साँच्ची तिल हालिन्छ नि त यसमा त। आहा ल तिल हाल्ने। यता हाम्रो दिदीहरूले आलु काट्दै हुनुहुन्छ, यता टमाटर काट्दै हुनुहुन्छ। प्रजित भाइ के छ अनि?
हजुर ठिक छ दाइ, गलेर आयो।
तल गलेर आइयो कि क्या हो?
यहाँ पनि दुई ठाउँमै माथि तल।
अघि पाइप बोकेर पनि जाँदै थियो अघि होइन त?
हजुर, माथि तल एक्सर्साइज गर्न आएँ, धेरै धेरै मोटाएको त्यही भएर।
ल जस मेरो भिडियोमा सधैँ कमेन्ट गर्ने हो नि त प्रजित।
हो, लाइक कमेन्ट सधैँ हो। भरे आएर पनि म सेयर गरिदिन्छु तपाईँको, 3 चोटि गरिदिन्छु म, तर आउनु चाहिँ पर्यो।
ल ओके, ल thank you. अन्त हजुर ल एकदमै।
यहाँ चाहिँ मेरो प्यारो दिदी है, सबभन्दा प्यारो दिदी।
हजुर
दाजु
अरू सबको
हजुर हजुर
किचनमा के दाजु भुरुम खिचिदिनु अरे।
ल म पनि आएँ ल।
ओ किचनमा बिचरा मेरो पालो आउनु खोज्छ के, तर सघाउँछ, सोझो छ सोझो भनेर उसले हेला गर्दैन।
हजुर
म चाहिँ सबैले यो गर्छु, खर्च पनि।
हो हो, होइन खर्च पनि एकदमै। उहाँ कस्तो भिडमा त हिँडिरहेको थियो नि।
हो नाना
ल एकदमै। ल हाम्रो राजेन्द्र सर पनि किराँत राई याएखाको जिल्ला अध्यक्ष,
हो नि दाजु। ल हाम्रो दाजु आउनु भएछ।
सकेर अब
सुम्निमा पारवाङ प्रतिष्ठानको उपाध्यक्ष।
आज समला बहिनीलाई सहयोग गर्न आएको।
हजुर
अब दाजु सघाउनु पर्यो नि, बाबु माइती भयो भने मलाई ढुक्कै दाजु।
हो नि, ढुक्क हुन्छ।
हाम्रो प्यारो दाजु दाइ
हजुर
हाम्रो खतरा सम्झाउँदा फेरि यहाँ
हो, दाइलाई म बोकिदिन्छु नि एकचोटि।
ए
ल
दाजु खाना खाएर जानु नि।
होइन मैले आउँछु त्यस्तो
अध्यक्ष, अब आजको श्रमदान सुरु भयो यहाँ नारायण पथमा होइन,
ल ल एकछिन
हो।
के छ तपाईँको केही प्रतिक्रिया?
जस अब हाम्रो आफ्नो यो सधैँ हिँड्ने बाटो कि साकला पार्क जानु आउनु त्यो बाटोलाई बनाउनुपर्छ भनेपछि त्यो त नराम्रो कुरा होइन, ड्रेन होइन।
हजुर हजुर हजुर।
अब अस्तिको भेलले निकै उ गर्यो त्यहाँ मान्छेहरू। यसलाई चाहिँ रानी खोला के खोला नाम दिँदो रहेछ नि त, ए नारायणी, नारायण पर्को नारायणी खोला।
नारायणी भन्नुभयो, नारायण पथको नारायणी खोला, खोला बग्थ्यो अरे।
त्यसले गर्दाखेरि यो सामाजिक उमा विकासमा होइन, धरानको विकासमा आएको।
हजुर हजुर, हो पक्कै पनि।
याखाको टोली पनि छ नि त्यहाँ। हजुर हुन्छ हुन्छ, ल ल ल हामी ल सम्राट अहिले भरे आउँछु।
हस् हस् अध्यक्षजी, धेरै धेरै धन्यवाद।
भरे खाना खाने।
दाजुको दाँतहरू यही हुनुहुन्छ, ऊ श्रमदान पनि
ए कसले?
यहाँ आउनु चाहिँ यहाँ
गर्नुहुन्छ आशा लिम्बू दिदीले।
ए हजुर बधाई छ, बधाई छ
आज हाम्रो नानाहरू हुनुहुँदो रहेछ।
उहाँहरू फ्यामिली मिलेर 8-9 जना श्रमदान पनि मेरो साह्रै गर्ने दिदीहरू, तर मिडिया पछाडि देख्नु भएन छ,
है। ओहो ओहो
हो नि त, के गर्नु?
आजदेखि चाहिँ अब देख्नुहुन्छ।
हो।
हेलो मेरो भाइ।
के आमा?
हेलो,
मासु लगाइदिनु मिठो आउँछ।
तिते करेलाको अचार चाहिँ रेडी भइसक्यो होइन?
हजुर, त्यति करेला रेडी भयो।
अब यो चाहिँ
यो चिकनको ग्रेभी रेडी हुँदैछ, दाल रेडी, भात रेडी। अब आलु मस्त आलु भुटेर आलुको अचार बन्दैछ। हामी
ए आलुको पनि अचारै बनाउने?
हजुर आलुको अचार भन्दा पनि जिरा आलु जस्तो हुन्छ, तर हामीले आज उसिनेर होइन भुटेर नै बनाउने हो।
ए हजुर, ए भुटेर पनि बनाउने हो। ओहो
हामी आलु भनेर हेर्छौँ होइन, तर सबैभन्दा बढी परिकार बन्ने भनेकै आलुको हो।
अँ हो, तरकारीको राजा भन्दो रहेछ नि त अरूलाई, जेमा पनि मिल्ने होइन?
हजुर, एकदमै एकदमै त्यो चाहिँ, किनभने मान्छे पनि आलु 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 भन्छ नि, मान्छे आलु जस्तै हुन जरुरी पनि छ रहेछ कहिलेकाहीँ, किनभने आलु जस्तो हुन जानिएन भने चाहिँ पिँडालुमा परिँदैछ के, कोक्याउँछ नि त पिँडालुले त।
ए कोक्या हुन्छ पिँडालुले, हो हो, अँ
सिजनकोले पो मिठो हुन्छ त, आलु त सिजन बेसिजन मिठै हुन्छ नि त, गुलियो होस् नगुलियो होस्।
मिठै हुन्छ पक्कै पनि। होइन।
त्यही भएर चाहिँ आलु जस्तो हुनुपर्छ भन्ने भनाइ हो।
ल चिकन रोस्ट चाहिँ यहाँ रहेछ नि त, त्यसलाई नै भरे चट्ट ग्रेभी बनाउने।
अनि आज यहाँ हजुर यो चाहिँ रोस्ट पारेर रोस्ट गरेको छ।
अँ
अब यसको लागि चाहिँ ग्रेभी रेडी गर्दै गरेको छ। यो चाहिँ आज अघि दाले मलाई तिम्रो डिपार्ट भन्दै हुनुहुन्थ्यो, रोस्ट गरिवरी चिकन राखिदिनु भएछ। म अलिकति ढिलो आएँ आफ्नो पर्सनल थोरै कामले गर्दाखेरि पनि।
हजुर,
अनि अहिले चाहिँ यहाँ आएर ग्रेभी दममा दम बनाइरहेको छु।
ल दस महानुभावहरू, आज एकदमै
एकदमै खुसी छौँ हामी, काम गर्न पाएको छौँ।
काम गर्न पाउँदा खुसी,
अरूलाई काम गरायो भने अरू रिसाउँछ, काम किन लाग्यो भनेर। हामी चाहिँ काम गर्न पाउँदा फेरि खुसी हो एकदमै।
खुसी पक्कै पनि। श्रमदाताको विशेषता यही हो।
हजुर एकदम। खै क्यासब्याक दिनुलाई तुम्हालाई।
ल दस महानुभावहरू, पानी छिटाउँदैछ, कतै पानी वर्षाले श्रमदानलाई डिस्टर्ब गर्ने हो कि भन्ने अलिकति आशंका पनि छ, चिन्ता पनि छ।
पछि
तथापि पानी ठुलो नपरोस्, मौसम चाहिँ यस्तै कुल भइदियो भने धेरै राम्रो हुने थियो। हाम्रो यता हाम्रो प्रसाद सरको चाहिँ खुट्टामा अलिकति चोट लागेको हुनाले उहाँ चाहिँ हिजो आज श्रमदानमा अलिकति होइन तपाईँको ब्रेक भएको छ।
मेयर साहबलाई भन्नु
तथापि आउनु चाहिँ आउनुहुन्छ, काम गर्न अलिकति गाह्रो छ आगोले होइन, आगोले खुट्टालाई चोट लागेको हुनाले
अब त्यो भनेको नि त आगोले अलिकति भएर चाहिँ फेरि श्रमदानमा भएको होइन, माथि आफ्नै उसमा प्राइभेट घरमा चाहिँ अलिकति प्लास्टिकले जलेको हो।
आफ्नै घरमा। हजुर हजुर,
मान्छेले पनि गलत मेसेज जान्छ नि त, अब श्रममा चोट लाग्यो होइन साथीहरू होइन।
हो हो।
अस्ति मैले फेसबुक स्टार लिएको थिएँ, म 2-4 दिन श्रमबाट चाहिँ
र पनि तपाईँ फुर्सदमा चाहिँ बस्नु भएको छैन, विराटनगर माथि बेसार उद्योगको लागि कुदेको कुदेकै हुनुहुन्छ।
कहाँ बस्ने नि बेसर खाएको कुदेको छु नि, यता त्यो टेक्निकल साइड कुद्दैछु नि त, कहाँ सब बस्ने त।
हो हो,
मेयर साहबलाई त अब मेयर साहबको त सपना पुरा भइसक्यो, आज कुरा भनी पऱ्यो होला।
अँ ए हजुर,
बेसार माया धराना बेसार उद्योगको चाहिँ हाम्रो आधिकारिकता पाइसक्यो।
ए
खाद्य उद्योग विराटनगरले पनि हामीलाई इजाजत पत्र दिइसक्यो, हिजो लिएर आइयो होइन।
हजुर हजुर।
प्याकेजिङको लागि उहाँले दर्ता नम्बर सब दिनुभयो होइन। अनि मेयर साहबलाई पनि जानकारी भइसक्यो।
ए हजुर
अब हामीले बेसार पनि किनेर स्टक गरेका छौँ।
हजुर।
अब भोलि आइतबारदेखि त्यसलाई पिस्ने सुरु गर्छौँ र प्याकेजिङ भएर चाहिँ हामी तुरन्त यसको चाहिँ मेयर साहबकोबाट चाहिँ हामीले चाहिँ यो माया धराने बेसार चाहिँ उद्घाटन गर्दैछौँ र आधिकारिक रूप पाइसक्यो भन्न चाह भइसक्यो।
ओहो ओहो। आधिकारिक रूपमा अब बेसार माया धराने बेसार उद्योग के भनेको छ?
माया धरान बेसार चाहिँ प्याकेजिङबाट चाहिँ प्रत्येक नेपाली जनताको घर घरमा किचनमा पुग्छ।
हजुर,
देश विदेशमा पनि हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्छौँ।
पक्कै पनि एकदमै बधाई पनि तपाईँलाई र सफलताको शुभकामना पनि छ।
हजुर, thank you sir, thank you so much sir, thank you so much, thank you.
हस्।